सबैलाई जय मसीह। परमेश्वरलाई महिमा भएको होस्। मेरो यहाँ सङ्गति आउने तेस्रोचोटि यो मौका मिलेको छ। म दोस्रोचोटि चाहिँ, दुईचोटि चाहिँ म बाइबल कलेजमा हुँदाखेरि नै यहाँ आएको थिएँ होइन। पास्टर पवनलाई सहायता गर्नको लागि भुवन सर र म आएको थिएँ। सुरुमा 2 हप्ता आएको थिएँ, त्यसपछि शिव सर आउनुभयो। म चाहिँ काठमाडौँमै पेप्सीकोलामै बसेँ र फेरि आज परमेश्वरले यो समय दिनुभयो होइन, धेरै समयपछि होइन, कति समयपछि, एक वर्ष लगभग एक वर्षपछि नै हजुरसँग भेट्ने, हजुरसँग बस्ने, सङ्गति गर्ने फेरि मौका परमेश्वरले दिनुभएको छ। उहाँलाई परमेश्वरले महिमा भएको होस्, धन्यवाद भएको होस्। र सँगै पवन सरलाई पनि धन्यवाद होइन, यो समय दिनुभयो होइन, बोलाउनु भयो होइन, हजुरसँग भेटघाट गर्न, बोल्नको निम्ति। र म पास्टर पवनले भन्नुभयो, पवन सरले, म रामेछापमा छु, म जनवरीदेखि गएको होइन, 5 महिना भएछ होइन, यहाँबाट काठमाडौँबाट गएको। त्यहाँनिर अद्भुत सेवकाई भइरहेको छ। नै हामीले 2 ठाउँमा सेवकाई गरिरहेको छौँ, एक ठाउँमा रामेछापमा, हजुर होइन, एउटा रामेछाप फर्पु भन्ने ठाउँमा र त्यसपछि हामी दोलखाको किर्ने भन्ने ठाउँमा सेवकाई गरिरहेका छौँ।
सारङ्गे लामा त हो त होइन? सारङ्गे लामा त होइन?
2 दिन हुन्छ त्यहाँनिर होइन, सेवकाई भइरहेको छ 2 ठाउँमा। र हजुरको प्रार्थनाको निम्ति धन्यवाद। हजुरले प्रार्थना गरिरहनु भएको छ, म अपेक्षा गर्छु र अझै प्रार्थना गर्नुहोस् होइन। जब कि तपाईँहरूले प्रार्थना गर्नुहुन्छ भने होइन, त्यहाँनिर चाहिँ ठुलो काम, मिसन फिल्डमा ठुलो काम हुन्छ। र तपाईँहरू नगए पनि होइन, तर तपाईँको प्रार्थनाले चाहिँ त्यहाँनिर हामीलाई सजिलो बनाउँदछ होइन। जब पनि मण्डलीले प्रार्थना गर्छ भने मिसनरीहरूलाई सजिलो हुन्छ। जब पनि प्रेरितको पुस्तकमा हामी 5 अध्याय 6 अध्यायमा हेर्छौँ भने त्यहाँनिर मण्डलीले प्रार्थना गर्छ, त्यहाँनिर पत्रुस चाहिँ जेलखानाबाट छुट्छन् भने त्यहाँनिर जब कि त्यहाँ उसलाई साङ्लीहरूले बाँधेको भन्छ, तर पनि त्यहाँनिर प्रार्थना गरेको कारण चाहिँ साङ्लीहरू चाहिँ छुट्छ। र तपाईँहरूले पनि प्रार्थना गर्नुहुन्छ यहाँबाट होइन, त्यहाँनिर ठुलो ठुलो बन्धनहरू, त्यहाँनिर साङ्लाहरू चुटिन्छ र हामीलाई त्यहाँनिर जान सजिलो हुन्छ। हामी त्यहाँ केही गर्दैनौँ, तर हजुरहरूको प्रार्थनाले त्यहाँनिर ठुलो काम गरेको हुन्छ। र हुन्छ, हामी यो समय थोरै समय होइन, वचनबाट हामी बाइबलबाट हामी हेर्नेछौँ। मसँगै हजुरले मत्ती 27 अध्यायको 51 पद पढ्दाउन सक्नुहुन्छ है त। मत्ती 27 को 51 पदमा यस्तो लेखेको छ, अनि हेर, मन्दिरको पर्दा टुप्पादेखि फेदसम्म दुई भाग भएर च्यातियो, अनि पृथ्वी हलियो र चट्टानहरू फुटे। अनि त्यसपछि हामी हिब्रू 4 अध्याय पनि हामी पल्टाउनेछौँ। हिब्रू 4 को 16 पद, यसकारण हामी साहससँग अनुग्रहको सिंहासनको नजिक जाउँ र दया पाऊँ अनि खाँचो पर्दा सहायता पाउनलाई अनुग्रह प्राप्त गरौँ। हामी प्रार्थना गर्नु सुरुमा। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। प्रभु, यो समय दिनुभयो, यो अद्भुत वचन दिनुभयो। प्रभु, यो खण्डबाट तपाईँ बोल्नुहोस्। प्रभु, हामीलाई तपाईँको वचन सिकाउनुहोस्, तपाईँको वचन बुझाउनुहोस्। हामी तपाईँको वचनको निम्ति भोको छौँ। प्रभु, हामी टाढा नजिकबाट तपाईँको वचन सुन्न, तपाईँको आवाज सुन्नको निम्ति आएका छौँ। हामीलाई तपाईँको वचन प्रभु खुवाउनुहोस्, प्रभु हामीलाई बुझाउनुहोस्, हामी प्रत्येकलाई लिनुहोस्, सहायता गर्नुहोस्, येशू प्रभुको नाउँमा आमेन। हुन्छ, हामीले मत्ती 27 अध्याय पढेको छौँ। यहाँनिर 51 पदमा यहाँनिर येशू ख्रीष्ट क्रुसमा हुनुहुन्छ यो समय होइन। र यो समयमा जब येशू ख्रीष्ट क्रुसमा हुँदाखेरि होइन, पर्दा चाहिँ होइन, मन्दिरको पर्दा चाहिँ दुई फ्याक भएको छ होइन, दुई भाग भएको छ। जब कि त्यो मन्दिरमा हुन्थ्यो होइन, जब कि हामी पुरानो समयमा होइन, पुरानो येशू ख्रीष्ट आउनुभन्दा अगाडि हेर्छौँ भने यो पर्दा चाहिँ होइन मन्दिरभित्र हुन्थ्यो होइन, जहाँ कि पालभित्र हुन्थ्यो र जहाँ चाहिँ दुईवटा स्थान हुन्थ्यो। यो पर्दाले चाहिँ दुईवटा भागलाई दुईवटा खण्डलाई विभाजित गर्दछ होइन। एउटा खण्ड चाहिँ पवित्र स्थान र एउटा खण्ड चाहिँ महापवित्र स्थानलाई चाहिँ यसले विभाजन गरिदिँदै थियो यो पर्दाले। र जबकि पवित्र स्थानमा चाहिँ हरेक समय पुजारी जान्थे होइन, त्यहाँनिर सम्पूर्ण मानिसको, इजरायलको मानिसहरूको निम्ति होइन हरेक दिन बलिदान गर्थे उनीहरूले चाहिँ, दिनै पछि हरेक बिहानी जान्थे, बलिदान गर्थे पापको निम्ति। र महापवित्र स्थानभित्र चाहिँ होइन महापुजारीहरू भन्थे होइन, जुन चाहिँ महापुजारी चाहिँ वर्षमा एकचोटि जान्थ्यो, त्यो पनि सम्पूर्ण इजरायलीको पापको होइन बलि लिएर महापवित्र स्थानमा जान्थ्यो। त्यो पनि पहिला आफू शुद्ध हुन्थ्यो, आफू महापुजारी आफै शुद्ध हुनुपर्थ्यो र महापवित्र स्थानभित्र जानु पर्थ्यो। र त्यो चाहिँ जबकि आफू पवित्र नभइकन होइन, आफ्नो निम्ति बलिदान नगरिकन त्यो महापवित्र स्थानभित्र गयो भने चाहिँ होइन उसको मृत्यु हुन्थ्यो। तर पहिला उनीहरू आफै शुद्ध भएर चाहिँ सम्पूर्ण इजरायलको पापको निम्ति चाहिँ होइन बलिदान लगेर चाहिँ त्यहाँनिर महापवित्र स्थानमा जान्थ्यो।
र आजको समयमा हामी हेर्छौँ भने होइन, जब कि मण्डलीको निम्ति होइन यो खुसीको कुरा होइन, जब कि पुरानो समयमा महापवित्र स्थानभित्र होइन कृपासन हुन्थ्यो होइन, त्यहाँनिर जानको लागि चाहिँ होइन इजरायलीहरू परमेश्वरमाथि विश्वास गर्नेहरू, भरोसा गर्नेहरू महापवित्र स्थान व्यक्तिगत रूपमा जान सक्दैनथ्यो। र आज हामी मण्डलीहरूलाई चाहिँ यो सजिलो भएको छ होइन, जबकि हामी महापवित्र स्थानभित्र होइन सिधै जान सक्छौँ हामी होइन। जब पनि येशू ख्रीष्ट जब क्रुसमा हुनुहुन्थ्यो त्यो पर्दालाई चाहिँ दुई फ्याक पार्न दिनुभएको छैन, हटाइदिनु भएको छैन, जहाँ चाहिँ महापवित्र स्थानभित्र होइन साहससँग जान सक्छौँ हामी आफै आज। र येशू ख्रीष्टलाई धन्यवाद भएको यस होइन, किनकि हामीले त्यो धेरै कामहरू गर्नु पर्दैन होइन, बलिदान गर्न आवश्यकता छैन, किनकि हाम्रो निम्ति येशू ख्रीष्ट स्वयं आफै नै बलिदान हुनुभयो र हामीलाई त्यो पर्दा अगाडि चाहिँ होइन हामीले जान योग्यको बनाउनु भएको छ। र जब हामी यहाँनिर 27:51 पदमा हेर्छौँ भने त्यहाँनिर हेर भन्ने शब्द छैन, यहाँनिर यो अत्यन्तै महत्त्वपूर्ण शब्द होइन। जब हामी अङ्ग्रेजीमा हेर्छौँ भने बिहोल्ड भनेको छैन, जब भन्नको मतलब यसलाई चाहिँ निरन्तर हेर होइन, निरन्तर होइन। हामी केही भिडियोहरू हेर्छौँ भने, केही मन परेको कुरा हेर्छौँ भने निरन्तर हेर्छौँ नि होइन, आँखा पनि झिमिक नगरिकन त्यस्तै गरी निरन्तर हेर होइन। जस्तो कि एउटा सिकारीले होइन, जब कि एउटा मृग मार्ने, एउटा चरा मार्ने मृग सिकारीले जब पनि होइन एकखोरे होइन निशानाले हेर्छ भने होइन, उसले कहाँनिर एउटा अब उसको मार्नुपर्ने होइन, कहाँनिर गोली हान्नुपर्ने होइन, निरन्तर हेर्छ भने यसले यदि उसले निशाना चुकायो भने होइन उसले त्यो मिस गर्छ होइन, भन्नु लाग्यो अब मार्न सक्दैन, उसले जे सोचेको थियो त्यसलाई मार्न सक्दैन। जब निरन्तर हेरेर होइन निशानाले हान्नुपर्ने ठाउँमा टाउकोमा या मुटुमा होइन कहाँनिर हान्नुपर्ने त्यहाँनिर निशाना लाएर हेरिरह्यो भने होइन उसले ठ्याक्कै मार्छ होइन। त्यसै गरी होइन निरन्तर हेर होइन, किनकि येशू ख्रीष्टलाई हेर होइन, जहाँ चाहिँ अब तिमीहरूको लागि होइन हाम्रो लागि त्यो पर्दा हटाइएको छ होइन, हाम्रो लागि पर्दा हटाइएको छ। अब हामी साहससँग होइन अनुग्रहको सिंहासन अगाडि जान सक्छौँ होइन। हिब्रू 4:16 पदमा हामीले अध्ययन गऱ्यौँ होइन, जहाँ चाहिँ अनुग्रहको सिंहासनमा चाहिँ होइन अनुग्रही परमेश्वर हुनुहुन्छ हाम्रो होइन, जहाँ चाहिँ हामीलाई सिंहासनबाट चाहिँ होइन हरेक दिनको निम्ति, हरेक समयको लागि, हरेक सेकेन्डको लागि होइन उहाँले अनुग्रह दिइराख्नुहुन्छ होइन। उहाँले अनुग्रह रोकेर राख्नुहुन्न हामीलाई दिनको निम्ति होइन, तर अनुग्रह दिइराख्नुहुन्छ। कसरी जिउनु पर्ने हाम्रो व्यक्तिगत जीवनहरूमा परमेश्वरले अनुग्रह दिनुहुन्छ होइन। हामी परमेश्वरको अनुग्रहद्वारा हामीले मुक्ति पाएका छौँ भने एफिसी 2:8 र 9 पद होइन, त्यस अनुग्रहद्वारा हामीले मुक्ति पायौँ, सँगै हामी अनुग्रहद्वारा नै हामी जीवन, अनुग्रहले हामीलाई जिउन सिकाउँदछ। सँगै जब पनि दाउदले पनि होइन, जब कि उहाँको परमेश्वर जहाँ चाहिँ अनुग्रहको सिंहासनमा चाहिँ के हुन्छ भनेपछि उहाँ परमेश्वरकोलाई हामी अनुभव गर्छौँ होइन, परमेश्वर उपस्थित हुनुहुन्छ त्यहाँनिर होइन, परमेश्वर हुनुहुन्छ। र जब पनि दाउदले होइन भजन सङ्ग्रह 27:4 हेर्छौँ भने त्यहाँनिर परमप्रभुको भवनमा चाहिँ होइन मैले परमप्रभुसँग एउटै कुरा मागेको छु होइन, त्यो चाहिँ परमेश्वरको मुहारलाई होइन निहार्न पाऊँ होइन, परमेश्वरको मुहारलाई चाहिँ म हेर्न पाऊँ, परमेश्वरको मुहारलाई हेर्न पाऊँ। र जब हामी सिंहासन अगाडि जान्छौँ होइन, हामी परमेश्वरको मुहारलाई हेर्छौँ होइन, हामी प्रत्येकले हामी परमेश्वरको मुहारलाई हेर्न सक्छौँ। र जब पनि अब हामी जान्छौँ होइन परमेश्वरको सिंहासन अगाडि हामी जान्छौँ होइन, हाम्रो हृदयको होइन कतिपय पर्दाहरू हुन्छ होइन, नराम्रो कुराको पर्दाहरू हुन्छ, हामी परमेश्वरलाई होइन येशू ख्रीष्टलाई च्यात्न दिन्छौँ होइन, किनकि येशू ख्रीष्टले चाहिँ च्यात दिनुहुन्छ। जब पनि मन्दिरको पर्दा च्यातियो होइन, उहाँले आफ्नो बल लगाएर आफ्नो सामर्थ्यले त्यो पर्दा च्यात्नु भएन होइन, तर पनि उहाँले होइन त्यो आफ्नै त्यो अटोमेटिक होइन आफै नै च्यातियो। जब कि येशू ख्रीष्टको त्यो सामर्थ्यले नै च्यातियो, कुनै पनि बल लगाउनु भएन। जब पनि येशू हाम्रो हृदयको त्यो पर्दाहरू हुन्छ होइन, हामीलाई येशू ख्रीष्टले च्यातिदिनुहुन्छ होइन, ताकि हामीलाई एकअर्कालाई हेर्ने दृष्टिकोणले पर्दा लागेको हुन्छ होला, हामीलाई एकअर्कालाई आदर गर्ने, एकअर्कालाई हेर्ने बोल्नेमा पर्दा लागेको होला होइन। तर जब हामी येशू ख्रीष्टको अगाडि जान्छौँ होइन, येशू ख्रीष्टले च्यातिदिनुहुन्छ होइन, सजिलै च्यातिदिनुहुन्छ। त्यो चाहिँ अनुग्रहले द्वारा हामीलाई च्यातिदिनुहुन्छ, किनकि हामीले अनुग्रह पाएका छैन, महान अनुग्रह हामीले पाएका छौँ। र हामी जब सिंहासन अगाडि जान्छौँ होइन, हामी होइन उहाँलाई महसुस गर्छौँ होइन, महसुस गर्छौँ। जब कि भजन सङ्ग्रह 16:11 पदमा हेर्छौँ होइन, हामी उहाँलाई महसुस गर्छौँ र भरपुरी होइन आनन्द चाहिँ हामी त्यहाँनिर त्यहाँबाट हामी फाइदा लिँदछौँ, त्यहाँबाट फाइदा लिँदछौँ। र त्यही भएर हामी अनुग्रहको सिंहासन अगाडि जान होइन चुक्दैनौँ होइन, छोड्दैनौँ होइन। त्यही भएर हामी हरेक दिन होइन हरेक समय हामी सङ्गतिमा जान्छौँ, हामी उहाँको अनुग्रहको सिंहासन अगाडि आउँछौँ होइन। उहाँ चाहिँ सिंहासनमा बस्नुहुन्छ, हामी प्रचार गर्छौँ, हामी बाइबल पढ्छौँ, हामी प्रार्थना गर्छौँ, हामी उहाँको सिंहासन अगाडि जान्छौँ होइन। त्यहाँ यी सिंहासनमा चाहिँ होइन हामीलाई आनन्द मिल्दछ होइन, हामीलाई शान्ति मिल्दछ। र त्यही भएर होइन जब पनि हामी यो संसारमा छौँ होइन, हामी उहाँको सिंहासन अगाडि जानको निम्ति छौँ। जबकि परमेश्वरले सबभन्दा सुरुमा हामीलाई सृष्टि गर्नुभयो, आदम र हव्वालाई सृष्टि गर्नुभयो ताकि उहाँसँग सङ्गति गर्न होइन, सिंहासनमा आउनको निम्ति सृष्टि गर्नुभयो। जबकि आदम र हव्वाले के गरे त त्यहाँनिर होइन, पाप गरे होइन, त्यहाँनिर सिंहासनमा जानदेखि के गरे, उनीहरू अलग भए। तर परमेश्वरको अनुग्रहले गर्दा होइन फेरि पनि होइन त्यो सिंहासनमा जानको निम्ति चाहिँ के गर्नुभएको छ, वातावरण मिलाइदिनु भएको छ। अब त्यो चाहिँ हामी सिधै जान सक्छौँ। अब हामीलाई सुरुमा मैले भने बलिदानको आवश्यकता छैन होइन, पुजारीको आवश्यकता छैन, महापुजारीको आवश्यकता छैन। तर हामी सिधै के भएका छौँ, प्रकाशकको 7:8 अनुसार, 6:7-8 अनुसार हामी आफै होइन पुजारी भएका छैनौँ, महापुजारी भएका छौँ, राजा भएका छौँ। किनकि त्यो पद होइन, त्यो स्थान चाहिँ हामीलाई येशू ख्रीष्टले दिनुभएको छ होइन। अब हामी साहससँग अनुग्रहको सिंहासन अगाडि जान्छौँ भने अन्य कुरालाई हेर्दैन। एउटा व्यक्तिले भन्नुहुन्थ्यो होइन, म हेर्दिनँ मेरो वस्त्रलाई होइन, तर म हेर्छु मेरो दुलाहालाई भन्नुहुन्थ्यो होइन। जबकि वास्तवमा हामी हाम्रो पापलाई, हाम्रो गल्तीलाई, हाम्रो भुलहरूलाई हामी हेर्दैनौँ होइन, तर हामी साहससँग होइन दुलाहालाई हेर्न जान्छौँ होइन, सिंहासन अगाडि जान्छौँ हामी, र त्यो सबै हामी बिर्सिदिन्छौँ। किनकि हामी पनि अब जसरी येशू ख्रीष्टले होइन सिंहासनबाट हेर्नुहुन्छ, हामी त्यसै गरी हामी पनि होइन सिंहासनबाट हामी हेर्छौँ होइन, किनकि सिंहासनबाट चाहिँ अनुग्रह आउँदछ होइन, बाइबल बोल्दछ। आमेन।
के हामीले अद्भुत वचन सुन्यौँ हैन अनुग्रहको बारेमा। हामी हिब्रू 4 अध्यायको 16 पद हैन, जतिचोटि पनि म अनुग्रहको बारेमा सुन्छु अनि सिंहासनको बारेमा, अनि यो पद राम्रो छ, अनि जसले यो बयान गर्छ कि परमेश्वरको सिंहासन अनुग्रहको सिंहासन हो हैन, र हामी जहिले पनि परमेश्वर कहाँ जान सक्छौँ हैन, त्यो खुला छ है। जसरी एउटा छोरा, मेरो छोरा चाह्यो भने जहिले नि म कहाँ आउन सक्छ दौडेर हैन, उसले पर्मिसन लिनु पर्दैन हैन, उसले अनुमति माग्नु पर्दैन हैन। त्यसैले हामी परमेश्वर कहाँ जानुको लागि हामी अनुमति माग्दैनौँ, खुला छ है, हामी जहिले नि जान सक्छौँ, यो अनुग्रहको सिंहासन हो है। अनि पर्दा च्यातिएको छ हैन। पर्दा पहिला के थियो? पापको कारणले हैन, पापको कारणले हामी परमेश्वरबाट अलग भयौँ हैन, र हामी परमेश्वर कहाँ सजिलै जान सक्दैनथ्यौँ किनकि पापको मूल्य छ है। हामीले पहिला परमेश्वर कहाँ जानुको लागि के गर्नु पर्थ्यो? महापवित्र स्थानमा के गरिन्थ्यो? हाम्रो पापको निम्ति बलि दिन्थ्यो हैन। अनि तर जब येशू ख्रीष्ट आउनुभयो, उहाँ हाम्रो निम्ति मर्नुभयो हैन, र त्यसपछि त्यो पर्दा च्यातियो है। अब हामी जहिले नि परमेश्वर कहाँ जान सक्छौँ हैन, किनकि अनुग्रह छ त्यहाँ है। सो आउनुहोस्, हामी आज अद्भुत एउटा वचन सुन्नेछौँ हैन। हामी केही समयसम्म हामी ख्रीष्टको मन हैन, ख्रीष्टको मन हैन, सरी, ख्रीष्टको स्वभाव है, ख्रीष्टीय स्वभावको बारेमा हामी हेर्नेछौँ। अनि यो केही समयसम्म हामी हेर्नेछौँ हैन। अनि आज चाहिँ हामी सुरुवात गरौँ। म सोचिरहेको थिएँ कि अब ग्याप भयो हैन, अनि त्यसपछि के चाहिँ कुन विषयमाथि चाहिँ प्रचार गर्ने हैन, कुन विषय चाहिँ हामीलाई सुन्नुपर्ने, कुन विषयमाथि हामी बढ्नुपर्ने आवश्यकता छ हैन। अनि मैले हिजो त्यही सोच्दाखेरि चाहिँ ख्रीष्टको स्वभावको बारेमा हामी हेर्नेछौँ केही हप्ताहरू हैन। अनि आज चाहिँ हामी त्यो विषयलाई लिएर हामी सुरु गर्नेछौँ। सो हामी प्रार्थना गरौँ अनि हामी सुरु गर्नेछौँ है। हे परमेश्वर पिता, हामी धन्यवाद दिन चाहन्छौँ आजको समयको लागि र आजको भाग, आजको वचन हामी तपाईँको हातमा राख्छौँ परमेश्वर। हामी जान्दछौँ तपाईँको उपस्थिति यहाँ छ र जहाँ मण्डली एकट्ठा हुन्छ परमेश्वर, त्यहाँ तपाईँको उपस्थिति छ परमेश्वर। तपाईँले हामीलाई हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ परमेश्वर, र साथसाथै तपाईँ हाम्रो भित्र पनि वास गर्नुहुन्छ प्रभु। हामी प्रार्थना गर्छौँ कि यस समय प्रभु हाम्रो ध्यान तपाईँको वचनमा लागिरहेको होस् भनिकन हामी प्रार्थना गर्छौँ। यी कुराहरूलाई बुझ्नु तपाईँ हामीलाई सहायता गर्नुहोस् भनिकन हामी प्रार्थना गर्छौँ र हाम्रो अगुवाई गर्नुहोस् परमेश्वर। हाम्रो ध्यान तपाईँको वचनमा लागिरहेको होस् भनिकन हामी प्रार्थना गर्छौँ। सबै बिन्ती प्रार्थना तपाईँको हातमा राखी येशू ख्रीष्टको नाममा माग्दछौँ, आमेन। हुन्छ, हामी विश्वासी हौँ, हामीले ख्रीष्टमाथि विश्वास गऱ्यौँ होइन। येशू ख्रीष्टलाई जब हामीले सुन्यौँ सुसमाचार, र हामीले जान्यौँ कि उहाँ परमेश्वर हुनुहुन्छ अनि त्यसपछि हामीले उहाँमाथि विश्वास गऱ्यौँ। तर अनि साथसाथै हामीलाई यो कुराको पनि चेत भयो कि हामीभित्र पापी स्वभाव छ, होइन, हामीभित्र पुरानो स्वभावहरू पनि छ, होइन। अनि जब हामी आफैले निहालेर हेर्छौँ, होइन, हामीभित्र पुरानो स्वभाव छ, तर साथै साथ परमेश्वरले अब हामीलाई नयाँ हृदय दिनुभएको छ, नयाँ स्वभाव दिनुभएको छ, होइन। र अब पहिलो विश्वास गर्नुभन्दा अगाडि चाहिँ हामीमा सामर्थ्य थिएन, होइन, पापमा हामी जिरहेका थियौँ अनि मिन्स पापसँग लड्ने हामीसँग सामर्थ्य थिएन। तर अब हामीले उद्धार पाइसकेपछि परमेश्वरले आफ्नो आत्मा हामीलाई दिनुभएको छ अनि उहाँले हामीलाई नयाँ हृदय दिनुभएको छ। अनि आज हामीसँग परमेश्वरको वचन छ अनि उहाँले आफ्नो पवित्र आत्मा हामीभित्र हाल्नुभएको छ, जसको कारणले होइन हामीसँग सामर्थ्य छ। उहाँले पापबाट हामीलाई छुटकारा दिनुभएको छ, तर पनि त्यो पुरानो पापी स्वभाव चाहिँ हामीभित्र अझै पनि छ। हामी दिन प्रतिदिन बदलिँदैछौँ ख्रिस्टको स्वभावमा, तर पनि त्यो पुरानो स्वभाव अझै पनि छ, होइन। र यो जुन बदलिनु जुन छ त्यसलाई चाहिँ हामी हुन त हामी शुद्ध भइसकेका छौँ, परमेश्वरको नजरमा हामी शुद्ध छौँ, किनकि हाम्रो पापको लागि जुन भुक्तान छ त्यो उहाँले चुकाइसक्नु भएको छ। तर हामी अनुभवमा हामी परिवर्तन हुँदैछौँ, होइन। अनुभवमा हामी अझै परमेश्वरको त्यो स्वभावलाई हामी पहिरिँदैछौँ, होइन। हाम्रो पुरानो स्वभाव मेटिँदैछ, पुरानो स्वभाव जाँदैछ, तर नयाँ स्वभावमा लाई चाहिँ हामी ग्रहण गर्दैछौँ। र यो बिस्तारै हुन्छ, यो एकैचोटि हुँदैन, होइन। अनि यसको लागि धेरै समय पनि लाग्छ, होइन। अनि यो आफै हुने कुरा होइन हो, हामी परमेश्वरको नजरमा धर्मी छौँ, तर जुन व्यवहारिक कुराहरूमा चाहिँ जुन परिवर्तन आउँछ त्यो चाहिँ बिस्तारै बिस्तारै आउँदै जान्छ, होइन। अनि त्यही विषयमा चाहिँ हामी हेर्नेछौँ। अनि एफिसस को चर्चको बारेमा हामी हेर्नेछौँ, होइन। प्रकाशको पुस्तक हामी 2 अध्यायको 2 पदलाई हामी हेरौँ, होइन। यसमा चाहिँ के लेखेको छ त? तिम्रा कामहरू, होइन, यो चाहिँ इफिसीको मण्डलीको बारेमा परमेश्वरले भन्दै हुनुहुन्छ है। अनि हामी चाहिँ परमेश्वरको स्वभावमा कसरी परिवर्तन हुने, होइन, त्यसको पहिलो भाग चाहिँ हामी हेर्नेछौँ आज चाहिँ, होइन। अनि त्यो चाहिँ घनिष्ठता हो है। अनि त्यही विषयलाई लिएर हामी हेर्नेछौँ। सो दोस्रो प्रकाशको पुस्तक दोस्रो अध्यायको दोस्रो पदमा हामी के हेर्छौँ? तिम्रा कामहरू, तिम्रो परिश्रम र तिम्रो धीरजलाई म जान्दछु। सो यो परमेश्वरले इफिससको मण्डलीको लागि भन्दै हुनुहुन्छ, तिम्रो कामहरूलाई मलाई थाहा छ, तिम्रो कुरा, तिम्रो परिश्रम र तिम्रो धीरजलाई म जान्दछु। यो पनि जान्दछु तिमी खराब मानिसहरूलाई सहन सक्दैनौ अनि तिनीहरू जसले हामी प्रेरित हौँ भन्छन्, तर जो प्रेरितहरू नै होइनन् तिनीहरूलाई तिमीले जाँचेका छौ र तिनीहरूलाई झुटा पाएका छौ। अनि तिमीले सहेका छौ, धीरज धरेका छौ, मेरो नामका निम्ति मेहनत गरेका छौ र तिमी थकित भएका छैनौ। सो यहाँ हामी के हेर्छौँ? परमेश्वरले इफिसीको मण्डलीको बारेमा व्याख्या गर्दै हुनुहुन्छ, होइन, कि तिम्रो जुन जचाइ छ, होइन, तिमीले जुन तरिकाले जाँच्छौ, झुट के हो, सही के हो, त्यो तिमीलाई थाहा छ, होइन, तिमी पोख्त छौ यो विषयमा। अनि तिम्रो हृदयमा जोस छ, होइन। अनि तिमीलाई जुन बाइबलीय जुन सिद्धान्त छ त्यो तिमीलाई थाहा छ। अनि तिमीले बाइबललाई राम्ररी जान्दछौ। तिम्रो चर्चमा असल असल अनि सामर्थ्यशाली लिडर्सहरू छन्, होइन, जसलाई बाइबल थाहा छ। उनीहरूसँग करेज छ, होइन, उनीहरू बलवान छन्। अनि यदि चर्चमा केही झुटो कुरा आयो भने पनि तिमी सक्षम छौ कि तिमीले त्यो झुटो कुरालाई पत्ता लगाएर तिमी उनीहरूको विरुद्ध खडा हुन सक्छौ। सो तिमीलाई थाहा छ, तिमीलाई सिद्धान्त थाहा छ, होइन। अनि त्यसपछि परमेश्वरले भन्नुहुन्छ कि तिम्रो परिश्रम र तिम्रो धीरजलाई मैले देखेको छु, अनि तिम्रो मेहनत पनि मलाई थाहा छ, तिमी थकित हुँदैनौ, तिम्रो कार्यहरू मलाई थाहा छ। सो परमेश्वर यी मण्डलीको बारेमा होइन, एफिसीको मण्डलीको बारेमा यी तीन पदहरूमा जुन पहिलो, दोस्रो र तेस्रो पदमा हामी हेर्छौँ कि परमेश्वरले उनीहरूको बारेमा बयान गर्दै हुनुहुन्छ कि तिम्रो कार्य मलाई थाहा छ होइन, तिम्रो हृदय मलाई सबै कुराहरू थाहा छ। तर जब हामी चौथो पदमा आउँछौँ होइन, त्यहाँ परमेश्वरले भन्नुहुन्छ, तरै पनि तिम्रो विरोधमा मेरो केही कुरा छ, किनकि तिमीले आफ्नो पहिलो प्रेम छोडेका छौ। तिमी सिद्धान्तमा राम्रो छौ, तिमीले असल र खराबको तिमी जाँच गर्न सक्छौ, तिमी जोसिला छौ होइन, तिमीमा असल असल लिडर्सहरू छ होइन, जोसिला लिडर्सहरू छन्, अगुवाहरू छन्। तर ती सबै भए तापनि परमेश्वरले भन्नुहुन्छ कि एउटा कुरा मेरो मनमा तिम्रो विरुद्ध छ, त्यो के हो कि तिमीले पहिलो प्रेम त्यागेका छौ। अनि एटी रोबर्टसन, उहाँ चाहिँ एउटा महान प्रचारक हुनुहुन्थ्यो, उहाँले चाहिँ भन्नुभएको थियो कि एफिससको मण्डलीको बारेमा कि जुन पहिलो प्रेम उनीहरूको भित्र थियो परमेश्वरप्रति, त्यो चाहिँ के भयो, त्यो चाहिँ सिद्धान्त भए तापनि उनीहरूको त्यो पहिलो प्रेम जुन परमेश्वरप्रति थियो त्यो चाहिँ चिसो भयो होइन। यो चाहिँ एटी रोबर्टसनले भन्नुहुन्छ। उनीहरू अर्थोडक्स थिए, उनीहरू शिक्षाप्रति उनीहरू समर्पित थिए, तर उनीहरू अब प्रेमी थिएनन् होइन। उनीहरूलाई चाहिँ प्रेम मिन्स प्रेम उनीहरूको जीवनबाट हराएको थियो, परमेश्वरप्रतिको प्रेम होइन, पहिलो प्रेम। अनि जन स्टट, उहाँ पनि एउटा महान प्रचारक हुनुहुन्थ्यो, उहाँले यस्तो भन्नुहुन्छ कि जुन सुरुवातमा उनीहरूले जुन परमेश्वर सुरुवातमा जुन भक्ति थियो उनीहरूको परमेश्वरप्रति जुन प्रेम थियो होइन, त्यो प्रेमबाट उनीहरू खसे। अनि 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 एक तरिकाले उनीहरू ब्याकस्लाइड भए होइन, अनि उनीहरू पछि हटे। अनि उहाँले भन्नुहुन्छ कि एक समय उनीहरू परमेश्वरको प्रेममा परेका थिए, तर अब उनीहरू चाहिँ परमेश्वरको प्रेमबाट बाहिर परे होइन। अनि यो हुनसक्छ। अनि यो एफिससको मण्डलीसँग भएको छ। जब हामी यही एफिससको मण्डलीको बारेमा जब हामी एफिसी 6 अध्यायको 24 पदमा जब हामी हेर्छौँ, यो चाहिँ पावलले भनेको हो। अनि पावलले जब यो पत्र लेख्दा चाहिँ आखिरमा चाहिँ पावलले भन्छन् एफिसीको मण्डलीलाई कि आखिरी पदमा कि हाम्रा प्रभु येशू ख्रीष्टलाई चोखो मनले प्रेम गर्नेहरू हो, सबैसित अनुग्रह रहोस्। सो यहाँ हामी के हेर्छौँ, एफिसीको मण्डली पावलको समयमा होइन, उनीहरूले चाहिँ परमेश्वरलाई चोखो मनले प्रेम गरेका थिए। एक समय यस्तो थियो कि उनीहरू त्यो पहिलो प्रेम, जब उनीहरूले ख्रीष्टलाई जानेका थिए, त्यो पहिलो प्रेममा उनीहरू जोसले अघि बढ्दै थिए। अनि पावलले भन्दैछ कि तिमीले परमेश्वरलाई चोखो प्रेमले प्रेम गरेका छौ, तिम्रो मनमा कुनै पनि प्रकारको द्वेष छैन होइन, तिमीले एउटै कुरा तिम्रो मनमा देखिन्छ, त्यो चाहिँ चोखो प्रेम हो परमेश्वरप्रति। तर अब हामी जब प्रकाशको पुस्तक दोस्रो अध्यायमा जब हामी जान्छौँ, अनि यो एफिसी 6 अध्यायदेखि प्रकाशको पुस्तक जुन दोस्रो अध्याय जुन हामीले हेऱ्यौँ, त्यहाँ चाहिँ 30 वर्षको ग्याप छ होइन। पावलको समयमा उनीहरूको हृदयमा चोखो प्रेम थियो, तर जब योहन्नाले यो पत्र लेख्दैछ, परमेश्वरले भन्दै हुनुहुन्छ कि तिमीले त्यो प्रेमलाई गुमाएका छौ, त्यो चोखो प्रेम, त्यो पहिलो प्रेमलाई तिमीले गुमाएका छौ। 30 वर्ष धेरै समय होइन, 30 वर्षको अन्तरालमै तिमीले त्यो चोखो प्रेमलाई गुमायौ। अनि यो जुन घटना जुन हामीले हेरिरहेका छौँ, यो हामीसँग नै हुन्छ र भएको छ होइन। हामी पनि जब हामीले विश्वास गऱ्यौँ येशू ख्रीष्टमाथि होइन, हामी हाम्रो त्यो समयमा जाउँ कि जब त्यो समयमा जब हामीले ख्रीष्टलाई जानेका थियौँ होइन, हामीले जान्यौँ कि उहाँ उद्धारकर्ता हुनुहुन्छ, हामीले जान्यौँ कि उहाँ परमेश्वर हुनुहुन्छ, हामीलाई थाहा भयो कि उहाँले हामीलाई, परमेश्वरले हामीलाई कति प्रेम गर्नुहुन्छ। र ती पहिलो घटनाले जब हामी हेर्छौँ होइन, हामी जब यदि हामी सोचौँ होइन, हामी हरेक कुरामा हामीलाई थाहा थियो कि त्यो प्रेम हाम्रो चोखो थियो होइन। त्यो कुरा जब हामीले परमेश्वरको बारेमा जान्यौँ होइन, हाम्रो प्रेम चोखो थियो। अनि यो चाहिँ हामी सोच्न सक्छौँ जब हामी विवाह हुनुभन्दा अगाडि होइन, जब एउटा कपालले एकअर्कालाई चिन्छन् होइन, अनि उनीहरूको भित्र जुन प्रेम हुन्छ त्यो चाहिँ मिन्स उनीहरूलाई जुन जान्ने इच्छा हुन्छ त्यो चाहिँ चोखो हुन्छ होइन, मलाई अझै जान्नु छ। अनि हामी भेट्न जान्छौँ होइन, मैले निशालाई भेट्नु जब हामी भेटेका थियौँ होइन, सो यस्तो कुनै पनि दिन भएन कि हामी भेटेनौँ। मिन्स म जब मुम्बई गएको थिएँ अनि विवाह हुनुभन्दा अगाडि मैले उहाँलाई खालि अनलाइन मात्र कुरा हुन्थ्यो, फोनमा कुरा हुन्थ्यो, तर कहिले अगाडि देखेको थिएन, कहिले भेटेको थिएन होइन। अनि जब म मुम्बई गएँ अनि त्यसपछि हामी सधैँ भेट्थ्यौँ होइन। जब विवाह हुन्जेल चाहिँ यस्तो एक दिन पनि भएन कि हामीले एकअर्कालाई भेटेनौँ होइन। त्यो चोखो प्रेम होइन। अनि यही हामीसँग पनि जब हामीले विश्वास गरेका थियौँ परमेश्वरलाई, त्यही प्रेम थियो होइन। हामी भन्थ्यौँ कि म बाइबल पढ्न चाहन्छु होइन, म सधैँ बाइबल पढ्न चाहन्छु, सधैँ यस्तो कुनै दिन नजाओस् कि म परमेश्वरको वचनबाट वञ्चित होस् होइन। म परमेश्वरको वचन अझै सुन्न चाहन्छु, म भजन गाउन चाहन्छु, म गीत गाउन चाहन्छु, म आराधना गर्न चाहन्छु होइन। अनि त्यो कुरालाई हामी सोच्न सक्छौँ होइन कि त्यतिखेर जुन जोस थियो, त्यो जागर थियो होइन, बिस्तारै बिस्तारै अहिले एक समय यस्तो भयो कि हामी पनि चिसो भयो होइन। हामीलाई लाग्न थाल्यो कि मैले सबै जानिसकेका छु, मलाई सबै थाहा छ, अब मलाई त्यो आनन्द जुन मैले सुरुवातमा जब परमेश्वरलाई जानेको थियो त्यो आनन्द अब मेरो मनमा छैन त्यति। अनि हो, म परमेश्वरलाई प्रेम गर्छु, तर त्यो जुन पहिलो प्रेम थियो त्यो काहीँ न काहीँ चिसो भयो, त्यो काहीँ न काहीँ मैले गुमाएँ होइन। र यो हुन सक्छ, त्यसैले यी कुराहरू बाइबलमा छन्, त्यसैले परमेश्वरले यी कुराहरू पवित्र आत्माद्वारा दर्शाउनु भएको छ होइन। इफिससको मण्डलीले त्यो चोखो प्रेम जुन उनीहरूको थियो, उनीहरूले त्यो पहिलो प्रेम गुमाए। अनि त्यसरी नै हामीसँग पनि हुन सक्छ र अनि त्यसैले बाइबलमा यी कुराहरू बयान गरिएको छ। सो हामी 5 पदमा जब हामी आयौँ भने, दोस्रो अध्यायको 5 पदमा त्यहाँ चाहिँ परमेश्वरले इफिससको मण्डलीले भन्नुहुन्छ, यसकारण तिमी कहाँबाट खसेका छौ सम्झना गर, पश्चाताप गर र पहिलेका कामहरू गर, नत्र भने म चाँडै तिमी कहाँ आउनेछु र तिमीले पश्चाताप गरेनौ भने तिम्रो सामदान तिम्रो ठाउँबाट हटाइदिनुहुनेछ। सो यहाँ हामी के हेर्छौँ कि परमेश्वरले के भन्दै हुनुहुन्छ कि तिमी कहाँबाट खस्यौ त्यसको सम्झना गर, पश्चाताप गर र पहिलेका कामहरू गर होइन। अनि हामी पनि जब हाम्रो बारेमा हामी सोच्छौँ व्यक्तिगत जीवनमा, हामीले पनि जुन त्यो चोखो प्रेम जब हामीले गुमायौँ होइन, अनि हामीले सोच्नुपर्छ कि परमेश्वरले भन्नुहुन्छ कि तिमी कहाँबाट खस्यौ त्यो कुरालाई हेर, त्यो कुराको सम्झना गर होइन, कहाँ त्यो कुराको सम्झना गर। अनि त्यही कुराको बारेमा हामी सोच्नुपर्छ होइन कि कहाँ हामी खस्यौँ, कुन समयमा हामी परमेश्वर मिन्स कुन समय यस्तो भयो कि हाम्रो हृदय चाहिँ चिसो हुँदै गयो होइन। अनि हुन त जब हामी सुरुवातको चाल र अहिलेको चालमा हाम्रो फरक छ। सुरुवातमा हामीले परमेश्वरलाई चिन्दै थियौँ होइन, अनि त्यसपछि हामी बढ्यौँ, अनि त्यसपछि हामीले अनि त्यसपछि हामीले यो सोच्यौँ कि अब के छ नयाँ होइन। र कतिचोटि हामी त्यो पर्सपेक्टिभ जुन हुन्छ, कतिचोटि हाम्रो त्यो दृष्टि हुन्छ परमेश्वरप्रतिको, त्यो हामी गुमाउँछौँ होइन। अब म आफ्नै विवाहको बारेमा भन्नु पर्दाखेरि जसरी मैले निशालाई सुरुमा जानेको थियो, अहिले त्यो प्रेम बढेर गयो होइन, अझै त्यो बढ्दैछ होइन। अनि फेरि त्यो कुरामा जानुपर्ने आवश्यकता छैन, तर त्यो बढ्दैछ, हामी घनिष्ठ हुँदैछौँ होइन। त्यसरी नै त्यो हाम्रो चालमा पनि यस्तै हुनुपर्छ होइन कि हामी कहाँबाट खस्यौँ यसको अर्थ यो होइन कि म फेरि पुरानो कुरामा जाउँ, म परमेश्वरसँग त्यो समयमा म परमेश्वरसँग बढेँ, तर अब मलाई एउटा नयाँ चित्र चाहिन्छ, नयाँ दृष्टि चाहिन्छ, नयाँ उमङ्ग चाहिन्छ, होइन? अनि त्यो चाहिँ कसरी आउँछ, होइन? कहाँबाट म खसेँ र कहाँबाट म अब फेरि उठ्नेछु, होइन? त्यो पहिलोको कुराहरू गर, होइन? त्यो पहिलोको प्रेम कसरी आउँछ, सो त्यो हामी हेर्नेछौँ, होइन? अनि त्यो यतिकै हुँदैन है, त्यो यतिकै हुँदैन। हामी त्यो जुन पहिलो जुन प्रेम छ, होइन, जुन हामीले गुमायौँ त्यो आफै आउँदैन, होइन? यसलाई चाहिँ यसमाथि चाहिँ कार्य गर्नुपर्छ। यो जुन घनिष्ठता छ, होइन, यो आफै आउँदैन, होइन, तर यसमाथि चाहिँ कार्य गर्नुपर्ने आवश्यकता छ। सो अनि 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 त्यो यस्तो समय हुन्छ कि परमेश्वर फेरि हाम्रो निम्ति उहाँ फेरि त्यो पहिलो जस्तै उहाँ हुनुहुन्थ्यो, जसरी हामीले उहाँले चिन्यौँ कि हो परमेश्वर तपाईँ वास्तविक हुनुहुन्छ, अझै पनि हुनुहुन्छ, तर फेरि उहाँको उपस्थितिलाई हामी महसुस गर्छौँ, होइन? अनि त्यो घनिष्ठता जुन छ अनि त्यो हाम्रोमा आउँछ। सो हामी त्यही कुराले खोजिरहेका छौँ। हामी यो खोजेका छैनौँ कि यस्तो मौका आओस् कि कसैले राम्रो सन्देश प्रचार गर्यो अनि मेरो हृदय चाहिँ मेरो हृदयमा चाहिँ जागर आओस्, होइन? कसै कुनै यस्तो कन्फरेन्समा जाउँ अनि त्यतिखेर चाहिँ मेरो हृदयमा परमेश्वरप्रतिको जागर आओस्, होइन? या फिर कुनै यस्तो आराधना गरौँ कि जस कारण मेरो हृदयमा त्यो जागर आओस्, होइन? त्यो कुरा होइन। तर हामी परमेश्वरसँगको यस्तो घनिष्ठतामा हिँड्न चाहन्छौँ कि प्रतिदिन मेरो चाल उहाँसँग सधैँभरि एक समान रहोस्, त्यो प्रेम एक समान रहोस्। मिन्स यस्तो समय नहोस् कि म कुनै कुरालाई खोजिरहेको छु जसद्वारा मेरो हृदयमा चाहिँ जागर आओस्, होइन। तर म सधैँ एक समान परमेश्वरलाई त्यो जुन घनिष्ठतामा म बढ्न चाहन्छु, होइन? सो त्यो जुन घनिष्ठता छ, होइन, त्यो चाहिँ कार्यबाट आउँछ है, त्यसको निम्ति कार्य गर्नुपर्छ। अनि जुन भक्ति छ, जुन घनिष्ठता छ, त्यो चाहिँ मिन्स अटोमेटिकली हुँदैन, आफै हुँदैन, त्यो चाँडै नै हुँदैन, त्यो सजिलो नै हुँदैन र त्यो स्वाभाविक नै हुँदैन, होइन? तर त्यसको निम्ति कार्य गर्नुपर्छ। अनि त्यो के हो त? त्यो के हो त? त्यो चाहिँ आत्मिक अनुशासन हो। आत्मिक अनुशासनद्वारा नै घनिष्ठता आउँछ। आत्मिक अनुशासनद्वारा चाहिँ हामी प्रेममा बढ्छौँ। आत्मिक अनुशासनद्वारा नै हाम्रो जुन त्यो पहिलो जुन गुमाएको प्रेम छ त्यसलाई फेरि हामी उजागर गर्न सक्छौँ, होइन? अनि आत्मिक जुन अनुशासन छ त्यो घनिष्ठताको निम्ति एकदमै महत्त्वपूर्ण छ। पावलले तिमोथीलाई पहिलो तिमोथी 4 अध्यायको 7 पदमा पावलले भन्छन् तिमोथीलाई कि भक्तिको निम्ति आफैलाई साधना गर। शरीरको साधनाले थोरै लाभ हुन्छ, तर भक्ति चाहिँ सबै कुराको निम्ति लाभदायक हुन्छ, किनकि यसैमा अहिलेको जीवन र पछि आउने जीवनको प्रतिज्ञा छ। सो पावलले तिमोथीलाई भन्दै हुनुहुन्छ कि भक्तिको निम्ति साधना गर, जुन आत्मिकता छ त्यसको निम्ति तिमी कार्य गर। हामीलाई थाहा छ कि जब मलाई शरीर, मेरो जुन शरीर छ, होइन, शरीरलाई यदि मलाई बलवान बनाउनु छ भने भारी उठाउनुपर्छ, होइन? अहिले चाहिँ जिम जान्छ युवाहरू, जिममा जान्छन्, त्यो भारी उठाउँछन् अनि उनीहरूको जुन शरीर हुन्छ त्यो चाहिँ ठुलो हुन्छ, होइन, मिन्स बढी आउँछ, ओके, अनि मसल्सहरू आउँछ, होइन? अनि किनकि उनीहरूले भारी उठाउँदैछ। तर त्यसै गरी, होइन, यदि हामीलाई आत्मिक रूपमा यदि हामीलाई घनिष्ठ हुनु छ भने हामीले पनि त्यो कार्य गर्न जरुरी छ, जुन चाहिँ पावलले भन्दैछ तिमोथीलाई कि भक्तिको निम्ति साधना गर्न, जुन चाहिँ आत्मिकताको जीवन तिमीलाई चाहिएको छ त्यसको निम्ति तिमीले कार्य गर, परिश्रम गर, त्यो यत्तिकै आउँदैन, होइन? अनि पावलले तिमोथीलाई भन्दैछ। तिमोथी को थिए? इफिससको एफिसी मण्डलीको पास्टर थिए। अनि एफिसी जुन चाहिँ सहर थियो त्यो चाहिँ अहिलेको समयलाई हामीले हेऱ्यौँ भने युएसको लास भेगास हो। मिन्स त्यो यस्तो सहर थियो जहाँ चाहिँ रमझम थियो होइन। त्यहाँ चाहिँ धेरै मानिसहरू कार्य मिन्स व्यवसाय गर्न आउँथे। अनि त्यो यस्तो समय थियो जहाँ चाहिँ पाप पनि त्यति नै ठुलो थियो। त्यो यस्तो समय थियो कि मिन्स त्यो यस्तो सहर थियो कि जहाँ जुन रमझम हेरेर युवाहरू त्यहाँ हराउन सक्थे होइन। उनीहरूले भन्न सक्थ्यो कि यही हो आउने दिनको भविष्य। अनि जुन चाहिँ हामी सहरहरूमा हेर्न सक्छौँ, जब हामी सहरमा गयौँ भने हामीले के हेर्छौँ कि त्यहाँ ती कुराहरू छन् जसले चाहिँ हाम्रो हृदयलाई चिसो पार्न सक्छ सहर। अनि पावलले तिमोथीलाई त्यही भन्दैछ कि तिमी एफिससमा छौ र यो जुन भक्तिको निम्ति तिमीले साधना गर्नुपर्छ, मिन्स तिमीले परिश्रम गर्नुपर्छ, किनकि तिमी एफिससमा छौ र त्यहाँ तिमी भएको कारणले, त्यो सहरमा भएको कारणले र यो सहरको मा भएको रमझमको कारणले तिम्रो मन चिसो हुन सक्छ होइन। त्यसैले तिम्रो जुन आत्मिकता चाहिन्छ त्यसको निम्ति तिमीले कार्य गर्नुपर्छ होइन। अनि जब हामी सहरमा छौँ, जान्छौँ भने हामी त्यही कुराहरूलाई हेर्छौँ होइन कि यो सहर मिन्स सहरमा भएका कुराहरू या फिर यस संसारमा भएका कुराहरू यस तरिकाले निर्माण गरिएको छ जसले हामीलाई चाहिँ जहिले पनि असन्तुष्टि राख्छ होइन। जब हामी संसारमा हेर्छौँ, संसारमा भएका थोकहरूलाई हेर्छौँ, यसले जहिले पनि हामीलाई असन्तुष्टि राख्छ होइन। जब हामी संसारमा भएका कुराहरूलाई विचार गर्छौँ, यसले हामीलाई असन्तुष्टि राख्छ, असन्तुष्ट पार्छ। हामीलाई यो लाग्छ कि यो कुरा मेरो जीवनमा छैन जुन चाहिँ संसारमा छ होइन। र पावलले तिमोथीलाई त्यही भन्दैछ, तिमी एफिससमा जाँदैछौ, तिमी त्यहाँको पास्टर हौ, तर जब तिमी एफिससमा भएको जुन संसार, जुन रमझमलाई हेर्छौ, अनि त्यतिखेर तिमीलाई लाग्न सक्छ कि तिमी असन्तुष्टि छौ र तिम्रो मन चाहिँ चिसो हुन सक्छ। त्यसैले आत्मिकताको निम्ति तिमीले कार्य गर, परिश्रम गर होइन। अनि यो सधैँ गर। यो एक मिन्स यो जुन कार्य हो त्यो महिनामा एकचोटि गर्ने कुरा होइन, हप्तामा एकचोटि गर्ने कुरा होइन, तर यो सधैँ गर्ने कुरा हो। आत्मिकताको निम्ति हामीले सधैँ परिश्रम गर्नुपर्छ होइन। जब हामी जिम जान्छौँ होइन, अनि त्यतिखेर चाहिँ हामी एक दिन गएर हुँदैन, एक दिन गए त्यसपछि म हप्तामा एक या दुई दिन गएर हाम्रो शरीरमा परिवर्तन आउने छैन, तर त्यसको निम्ति परिश्रम गर्नुपर्छ। हाम्रो खानपान, हाम्रो हरेक कुराहरूमा परिवर्तन आउँछ। अनि त्यसै गरी आत्मिकताको निम्ति पनि त्यो परिवर्तन ल्याउनु पर्ने आवश्यकता छ, जुन चाहिँ पावलले पहिलो तिमोथी 4 अध्यायको 1 देखि 8 सम्म तिमोथीलाई भन्दै गरेको हामी पाउँछौँ होइन। अनि त्यसलाई चाहिँ हामी हेर्न सक्छौँ कि ओके, त्यसलाई हामी पछि हेर्न सक्छौँ होइन। तर त्यसमा चाहिँ के भनेको छ खास म चाहन्छु कि तपाईँ पछि हेर्नुहोस्। तर 7 पदमा विशेष गरी के भन्छ, परमेश्वरले के भन्नुहुन्छ कि परमेश्वरमा सधैँ परिश्रम गर होइन। अनि त्यो जिममा वर्कआउट गर्नु सजिलो छ होइन, हो, त्यसले सहायता गर्छ, तर आत्मिक जीवनको लागि अनुशासन एकदमै महत्त्वपूर्ण छ र त्यसले तिमीलाई आज र सदैव त्यसले तिमीलाई फिट राख्छ होइन। अनि यो चाहिँ आत्मिक परिश्रम हो है, जुन चाहिँ पावलले भनेको कुरा हामी पाउँछौँ। सो भक्ति यत्तिकै आउँदैन, तर यसको लागि परिश्रम गर्नुपर्ने आवश्यकता छ। हामीमा एउटा समस्या के छ विश्वासीहरूमा कि हामी यो जुन आत्मिकतालाई चाहिँ हामी धार्मिक तरिकाले हामी जोड्छौँ। मिन्स एक तरिकाले यस्तो सोच कि हामी आफैलाई धर्मी देखाउन चाहन्छौँ मानिसहरूलाई कि म परमेश्वरमाथि विश्वास गरेको छु र म धर्मी छु, र त्यो बाहिरी धार्मिकतामाथि चाहिँ हामी कार्य गर्छौँ। उदाहरणको रूपमा केही मानिसहरू मलाई थाहा छ, केही व्यक्तिहरू थाहा छन् होइन, उनीहरू विश्वासी हुन्, तर उनीहरूले जुन तरिकाले बोल्छन् होइन कतिचोटि, अनि उनीहरूले हेर्दाखेरि हामीलाई लाग्छ कि उनीहरू चाहिँ नम्र छन्, उनीहरूको बोलाइदेखि लाग्छ, तर उनीहरूको जीवनमा चाहिँ समस्या छ, उनीहरूको जीवनमा चाहिँ पाप छ। जब उनीहरू मण्डलीमा आउँछन्, नम्र तरिकाले उनीहरू व्यवहार गर्छन्, नम्र तरिकाले उनीहरूले दर्शाउँछन्, होइन? उनीहरूलाई हेर्दा लाग्छ कि उनीहरू जस्तो आत्मिक कोही होइन, किनकि बाहिरी तरिकाले उनीहरूले आत्मिकता देखाएका छन्, होइन? मेरो साथीले भन्छ, सुरज सुब्बाले, कि हामी चर्चमा जान्छौँ, हामीले नम्र तरिकाले जय मसीह गरेर हामी भन्छौँ, अभिवादन गर्छौँ, होइन? र हामी त्यसै तरिकाले बाहिरी रूपले हामी मानिसलाई दर्शाउने कोसिस गर्छौँ मण्डलीमा, होइन? तर त्यो बाहिरी धार्मिकता हो, बाहिरी कुरा हो। त्यसलाई चाहिँ हामी आत्मिकतासँग हामी दाज्न सक्दैनौँ। त्यो आत्मिकता होइन, त्यो हामी बाहिरी तरिकाले देखाउने कोसिस गरिरहेका छौँ, तर भित्री आत्मिकता चाहिँ त्यो होइन। र कतिचोटि हामी चाहिँ त्यो ट्र्यापमा पर्न सक्छौँ कि हामीले लाग्न सक्छ कि आत्मिकता चाहिँ त्यो हो, तर वास्तवमा त्यो होइन, होइन? तर आत्मिकता भनेको चाहिँ भित्र परमेश्वरले हृदयमा कार्य गर्नुहुन्छ। र यो घनिष्ठता जुन छ, यसद्वारा नै ख्रीष्टको स्वभाव हामीमा आउँछ। यो पहिलो चरण हो। यदि मलाई ख्रीष्टको स्वभावमा परिवर्तन हुँदै जानु छ भने घनिष्ठता एकदमै महत्त्वपूर्ण छ। र घनिष्ठताको निम्ति आत्मिक अनुशासन चाहिन्छ। र यही कुरा चाहिँ पावलले तिमोथीलाई भन्दै हुनुहुन्छ कि तिमी आत्मिक कुरामा चाहिँ जोड देऊ, परिश्रम गर। अनि ज्ञान मात्र भएर होइन, तर हामीलाई बुद्धिमत्ता पनि चाहिन्छ। कतिचोटि त्यो बाहिरी दर्शाउने कुराहरू चाहिँ कस्तो हुन्छ, हामीसँग ज्ञान छ, धेरै विश्वासीहरू यस्तो छन् कि उनीहरूले बाइबलको वचन उनीहरूलाई बाइहार्ट छ, उनीहरूलाई सोध्यो भने कि यो ठाउँमा के छ उनीहरूले भनिदिन्छन्, होइन? तर ज्ञान छ तर बुद्धिमत्ता छैन, होइन? मलाई वचन थाहा छ, तर त्यो वचनलाई कहिले पनि हामीले हाम्रो जीवनमा लागू गरेकै छैन, होइन? त्यो वचनले कार्य गरेकै छैन। वचनलाई म कोट गर्न सक्छु, तर वचनले मेरो हृदयमा कार्य गरेको छैन, होइन? सो परमेश्वर हामीले बुद्धिमत्ता दिन चाहनुहुन्छ, तर यो चाहिँ उहाँद्वारा नै हुन्छ, उहाँको टर्म्स कन्डिसन उहाँको छ, होइन? अनि उहाँद्वारा नै हुन्छ। जसरी हामी उहाँसँग घनिष्ठ हामी हुँदै जान्छौँ, अनि परमेश्वरले हामीलाई जब हामी उहाँसँग घनिष्ठतामा हामी बढ्दै जान्छौँ, परमेश्वरले आफ्नो मन हामीलाई दिनुहुन्छ। अनि यो दौरान चाहिँ हामी उहाँ ख्रीष्टको स्वभावमा हामी परिवर्तन हुँदै जान्छौँ, होइन? सो घनिष्ठतामा हामी बुद्धिमत्ता पाउँछौँ। घनिष्ठतामा जब हामी हुन्छौँ, हामी परमेश्वरसँगको त्यो गहिराइमा हामी जान्छौँ, होइन? अनि हामीलाई जुन घनिष्ठता छ त्यो चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो, किनकि यसैले हामीलाई ख्रीष्टको स्वभावमा चाहिँ परिवर्तन गर्छ, होइन? कसैले भनेको थियो कि हामीलाई बुद्धि मिन्स हामीलाई इन्टेलिजेन्ट, होइन, जुन चाहिँ के भन्न सकिन्छ इन्टेलिजेन्टलाई, हामीलाई इन्टेलिजेन्ट व्यक्तिको खाँचो छैन, होइन? जो चाहिँ विद्वान मानिसको खाँचो छैन हामीलाई, तर हामीलाई गहिरो मानिसको खाँचो छ, है। जसरी पावल छन्, जसरी अयुब छन्, होइन? पावलले अनि जसरी हामी अयुब हामीलाई थाहा छ उसको जीवनमा सताव भयो, तर उसले परमेश्वरमाथि भरोसा गरिराख्यो। पावल हामीलाई थाहा छ उसको जीवनमा उसको एउटा काँडा उसलाई घोचाइएको थियो, एउटा काँडा उसको शरीरमा थियो, तर उसले के भन्छ कि म परमेश्वरमाथि भरोसा गर्छु, होइन? अनि प्राय अब जुन बाहिरी आत्मिकता हुन्छ, बाहिरी तरिकाले देखाउने जुन आत्मिकता हुन्छ, त्यो यो उनीहरू बाहिरी तरिकाले राम्रै आफूले पेश गर्न सक्छ, तर गहिराइमा उनीहरू गहिरो मानिस होइनन्, होइन? तर परमेश्वरले हामीलाई गहिरो, हाम्रो हृदयको गहिराइमा उहाँ कार्य गर्न चाहनुहुन्छ, होइन? र यो चाहिँ उहाँको कन्डिसनमा हुन्छ। हामीले हाम्रो तरिकाले हामीले चाहेर हुँदैन। उहाँले हाम्रो जीवनमा यसरी कार्य गर्नुहुन्छ, यसरी गहिराइमा कार्य गर्नुहुन्छ कि हामीले चाहे अनुसार हुँदैन, होइन? कतिचोटि हामी भन्छौँ कि हामी हाम्रै कम्फर्ट जोनमा हामी परमेश्वरलाई हामी चिन्न चाहन्छौँ, परमेश्वरको घनिष्ठतामा हामी बढ्न चाहन्छौँ, तर त्यस्तो हुँदैन।
उहाँले हामीलाई अर्कै रोमाञ्चक तरिकाले उहाँले कार्य गर्नुहुन्छ। मैले कहिले पनि सोचेको थिइनँ कि म काठमाडौँ आउँछु होला, किनकि मेरो सोच विचार के थियो कि म मुम्बईमै रहन्छु अनि त्यहाँदेखि कोलकाता गएँ, कोलकातादेखि फेरि म मुम्बई फर्किन्छु अनि त्यहीँ सेवकाई गर्छु, किनकि त्यो यस्तो ठाउँ हो जहाँ चाहिँ मैले सबैलाई चिन्छु, जहाँ चाहिँ म रह्यो भने मेरो निम्ति असल छ, होइन? किनकि त्यहाँ धेरै मानिसहरू छन् वरिपरि जसले मेरो सहायता गर्न सक्छन्, होइन? मेरो साथीहरू छन् अनि उनीहरूसँग म घुलमिल गर्न सक्छु, होइन? अनि मेरो विश्वासी जीवन म आसानीले काट्न सक्छु, होइन? तर परमेश्वरको त्यो इच्छा थिएन, होइन? किनकि परमेश्वरले हाम्रो जीवनमा गहिराईको कार्य गर्नु थियो, होइन? मेरो जीवनमा, त्यसैले उहाँले यहाँ ल्याउनु भयो। अनि अहिले जब म सोध्छु, म सोच्थेँ, होइन, कि परमेश्वर तपाईँले मलाई त्यहाँदेखि यहाँ किन लिएर आउनुभयो, होइन? अनि त्यहाँदेखि मलाई यहाँ ल्याउनु भयो, अनि अब के छ त यहाँ, मैले केही नै जानिरहेको छैन, म त्यहीँ भएको भए म राम्रो हुन्थेँ। तर परमेश्वरले गहिरो तरिकाले कार्य गर्दै हुनुहुन्छ, मिन्स अनि त्यसरी नै मेरो जीवनमा मात्र होइन तर तपाईँहरूको जीवनमा पनि परमेश्वरले हामीलाई हाम्रो जुन कम्फर्ट जोन, जहाँ चाहिँ हामी आरामदायक हामी महसुस गर्छौँ, त्यहाँबाट बाहिर ल्याउनुहुन्छ, ताकि उहाँले हाम्रो हृदयको त्यो गहिराइमा कार्य गर्न सकोस्, ताकि हामी परमेश्वरलाई जान्न सकौँ, अझै घनिष्ठतामा हामी बढ्न सकौँ, होइन? हाम्रो भाइहरू पनि कहाँ कहाँबाट यहाँ आए बाइबल कलेज गर्नको निम्ति, होइन? र किनकि परमेश्वरले उनीहरूको हृदयको गहिराइमा कार्य गर्दै हुनुहुन्छ, होइन? उनीहरू आफ्नो घरमा बस्न सजिलो हुन्थ्यो, होइन? तर परमेश्वर उनीहरूको हृदयमा कार्य गर्दै हुनुहुन्छ। अनि सो उहाँले त्यो परिवर्तन किन ल्याउनुहुन्छ? ताकि उहाँले हामीलाई आत्मिकतामा अझै बढाउँदै जानुहुन्छ, होइन? मिन्स सो ओके, सो आखिरमा हामी एउटा पद हेर्नेछौँ, फिलिप्पी 3 अध्यायको 10 पद, अनि त्यसपछि हामी 2 मिनटमा हामी अन्त गर्नेछौँ। फिलिप्पी 3 अध्यायको 10 पदलाई हामी हेरौँ। सो यसमा यसरी लेखिएको छ, र उहाँको मृत्युसँग एक रूपको भएर म उहाँलाई उहाँको बौरी उठाएको सामर्थ र उहाँको दुःखहरूको सङ्गति जान्न सकौँ, होइन? सो पावलले यहाँ भन्दै छ कि म परमेश्वर येशू ख्रीष्टसँग उहाँको मृत्यु, उहाँको बौरी उठाइ र उहाँको दुःखसँग म जान्न चाहन्छु, होइन? दुःखहरूको सङ्गतिमा म उहाँलाई जान्न चाहन्छु। मिन्स साधारण तरिकाले म भन्नुपर्दाखेरि पावलले के भन्छ कि एउटै कुरा मैले निश्चय गरेको छु, त्यो चाहिँ म ख्रीष्टलाई जानु, होइन? अनि हामी पनि यदि हामीलाई घनिष्ठतामा बढ्नु छ भने हामीले एउटै कुराको निश्चय गर्नुपर्छ, त्यो चाहिँ म ख्रीष्टलाई जान्नु, ख्रीष्टलाई जान्नु। जब हामी उहाँलाई त्यो, जब हामीले हाम्रो मनमा त्यो निश्चयता गर्छौँ अनि हामी घनिष्ठतामा हामी अघि बढ्छौँ। निश्चयता हुनुपर्ने आवश्यकता, निश्चयता हुनुपर्छ, होइन? अनि त्यो पहिलो प्रेममा हामी बढ्छौँ जुन चाहिँ हामी गुमाएका छौँ। अनि फेरि त्यो परमेश्वरले त्यो पुनर्स्थापित गर्नुहुन्छ। फेरि परमेश्वरले फेरि त्यो जुन जब हामी घनिष्ठतामा बढ्छौँ, फेरि मेरो निम्ति चाहिँ परमेश्वर कहाँ जानु चाहिँ सजिलो हुन्छ। म बारम्बार परमेश्वर कहाँ जान्छु, होइन? त्यहाँ कुनै पनि रोकावट हुँदैन, त्यहाँ कुनै पनि पर्दा छैन। हो, पर्दा हटाइसकेको छ है, हामी जहिले पनि जान सक्छौँ। तर जब हामी घनिष्ठ हुन्छौँ तब हामी एकसाथ हिँड्छौँ परमेश्वरसँग। तब म उहाँसँगै हिँडिरहेको महसुस गर्छु। मसँग कुनै पनि प्रकारको बोझ हुँदैन, तर म परमेश्वरलाई पछ्याइरहेको छु। मसँग त्यो प्रेम हुन्छ, होइन? र प्रेमले हामीलाई विवश पार्छ, प्रेमले हामीलाई डोर्याउँछ, प्रेमले हामीलाई सामर्थ्य दिन्छ। बिना प्रेमको यदि हामीले कार्य गर्यो भने हामी थाक्छौँ, होइन? तर जब हामी प्रेममा जब बढेका छौँ भने प्रेमले हामीलाई सामर्थ्य दिन्छ, होइन? एउटा ओके, एनिवेज, ओके, म आखिरमा एउटा कुरा भन्न चाहन्छु। डक्टर एउटा महान व्यक्ति हुनुहुन्थ्यो, होइन? उहाँ प्रचारक हुनुहुन्थ्यो। उहाँको घरमा एउटा कुकुर थियो। त्यो कुकुर मर्न आँटेको थियो, आफ्नो आखिरी सास लिँदै थियो, होइन? र त्यो कुकुरले चाहिँ आफ्नो मालिकलाई मन पराउँथ्यो, होइन? प्रेम गर्थ्यो। हरेक कुकुरले आफ्नो मालिकलाई प्रेम गर्छ, होइन? र त्यो कुकुर मर्न आँटेको थियो र जब उसको आखिरी समयमा ऊ थियो, उसले आफ्नो मालिकलाई टाढैदेखि उसले देख्यो।
उसँग बल थिएन, सामर्थ्य थिएन, तर ऊ उठ्यो। अनि ऊ उठेर बिस्तारै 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 त्यो कमजोरी अवस्थामा आफ्नो मालिकको खुट्टानिर गयो, आफ्नो त्यो खुट्टालाई उसले चाट्यो होइन, त्यो मिन्स एक तरिकाले त्यो प्रेम दर्शायो। अनि उसले आफ्नो आखिरी सास उसले त्यागिदियो होइन, उसले मर्यो। सो त्यो प्रचारकले के भन्नुहुन्छ, उहाँले भन्नुहुन्छ कि आखिरी समयमा पनि ऊ कमजोर थियो, तर प्रेमको कारणले ऊ उठेर आयो, आफ्नो मालिक कहाँ गयो र उसले प्रेम गर्यो र उसले आफ्नो सास त्यागिदियो। सो प्रेम जुन छ होइन, यसले हामीलाई सामर्थ्य दिन्छ। प्रेम, बाइबलले भन्छ कि प्रेमले हामीलाई विवश पार्छ होइन, प्रेमले हामीलाई सामर्थ्य दिन्छ। अनि यो प्रेम चाहिँ घनिष्ठताबाट आउँछ। हामीले गुमाएका छौँ, हामीले त्यो मिन्स हामी संसारमा छौँ अनि संसारले हामीलाई निराश पार्छ र संसारमा भएको कारणले हामीले त्यो प्रेम गुमाएका छौँ होइन। तर परमेश्वर फेरि त्यो प्रेमलाई उजागर गर्न चाहनुहुन्छ। अनि त्यसपछि हाम्रो जुन विश्वासी जीवन हुन्छ त्यो चाहिँ नेक्स्ट लेभलको हुन्छ होइन। त्यतिखेर चाहिँ परमेश्वरले हामीद्वारा महान कार्य गर्नुहुन्छ। अनि त्यो घनिष्ठता चाहिँ परमेश्वर हामीद्वारा चाहनुहुन्छ र त्यो ख्रिस्टप्रतिको जुन ख्रिस्टीय स्वभावको पहिलो चरण हो होइन, र त्यो चाहिँ अनुशासनद्वारा हुन्छ। आमेन। हुन्छ, हामी प्रार्थना गरौँ अनि हामी छुट्टिनेछौँ। हे परमेश्वर पिता, हामी धन्यवाद दिन चाहन्छौँ आजको समयको लागि। र परमेश्वर, हामी यो जुन कुराहरूलाई हामी हेरिरहेका छौँ परमेश्वर, तपाईँको स्वभावमा परिवर्तन हुँदै जानु र जुन घनिष्ठता छ जसको बारेमा हामीले सुन्यौँ परमेश्वर, हामी प्रार्थना गर्छौँ कि त्यो घनिष्ठता हाम्रो जीवनमा कार्य गर्नुहोस् भनिकन हामी प्रार्थना गर्छौँ। प्रभु, हामी प्रार्थना गर्छौँ तपाईँ हामीलाई जुन पहिलो प्रेममा हामीलाई डोर्याउनुहोस् परमेश्वर। अनि त्यो प्रेम यस्तो होस् कि प्रभु हामी बारम्बार तपाईँले खोजौँ परमेश्वर, हरेक कुरामा प्रभु हामी तपाईँ कहाँ दौडेर जाउँ र त्यो प्रेम हाम्रो हृदयमा उजागर गर्नुहोस्। परिश्रम गर्नु हामीलाई सहायता गर्नुहोस् परमेश्वर। यत्तिकै आउँदैन त्यो प्रेम, तर प्रभु हाम्रो हृदयमा त्यो निश्चयता होस् ताकि हामी तपाईँलाई चिन्न सकौँ। यस संसारको थोकहरूलाई पर राखेर प्रभु हाम्रो निशाना तपाईँ नै होस् भनिकन हामी प्रार्थना गर्छौँ परमेश्वर, हामीलाई डोर्याउनुहोस्। धन्यवाद दिन चाहन्छु यो समयको लागि। बाँकीको भाग तपाईँको हातमा राखी येशू ख्रीष्टको नाममा माग्दछौँ, आमेन।